नमस्कार। अब हामी योगिक श्वास प्रश्वास प्रक्रिया कसरी गर्ने भनेर अभ्यास गर्छौँ। योगिक श्वास प्रश्वास प्रक्रिया भनेको नियमित श्वास प्रश्वास प्रक्रिया जस्तै प्रक्रिया हो, तर यो थोरै नियन्त्रित र नियमबद्ध हुने गर्छ। यो प्रक्रिया अपनाउँदा हाम्रो मानसिक तनाव कम हुने, शरीरको शक्ति वृद्धि भएर आउने, त्यस्तै भावनात्मक सन्तुलन हुने, ध्यान केन्द्रित हुने, हाम्रो शारीरिक स्वास्थ्य, इन्टरनल अर्गान्सहरूको एक्सर्साइज हुने हुँदा स्वास्थ्यमा सुधार आउने, शरीर लचिलो हुने र निद्रामा सुधार आउने विभिन्न किसिमका यसका फाइदाहरू छन्। यो श्वास प्रश्वास प्रक्रिया नियमित अभ्यास गर्न सकियो भने यसले हाम्रो स्वास्थ्यमा आमूल परिवर्तन आउन सक्छ। यो बिहानको समयमा र खाली पेटमा गर्न सकिन्छ र गर्दा राम्रो हुन्छ। यद्यपि तपाईसँग त्यस्तो समय छैन भने अरू कुनै पनि बेला तपाईलाई अनुकूल भएको बेला यो गर्न सक्नुहुन्छ। यसरी सुखासनमा बस्नुहोस् अनि आँखा बन्द गर्नुहोस्, ध्यान मुद्रामा हातलाई यसरी राख्नुहोस्, मेरुदण्डलाई सिधा पारेर बस्नुहोस् र बिस्तारै नाकबाट श्वास लिनुहोस् ताकि पुरै श्वासले तपाईको छाती, पेट पूर्ण रूपमा फुलिएको देखियोस्। केही समय यसलाई 5-7 सेकेन्डसम्म यसलाई भित्रै रोक्नुहोस् र बिस्तारै नाकबाट बाहिर फ्याँक्नुहोस्। यसरी श्वास लिँदा र फाल्दा यहाँ घाँटीबाट कन्ट्रोल गरेर बिस्तारै पुरै हुने गरी, फुल हुने गरी तान्ने, रोक्ने र फेरि घाँटीबाटै कन्ट्रोल गरेर बाहिर फ्याँक्ने ताकि अलि लामो समय लागोस्, फाल्दा र लिँदा पनि लामो समयसम्म लागोस्। यो प्रक्रिया यसरी गर्न सकिन्छ। यस्तो गर्दा यो प्रक्रिया अपनाइरहँदा अथवा श्वास प्रश्वास प्रक्रिया गरिरहँदा ध्यान जति सबै हामी त्यही श्वास प्रश्वास प्रक्रियामै लगाउनुपर्छ ताकि हाम्रो ध्यान हामीले श्वास कसरी लिन्छौँ, कति रोक्छौँ र कसरी फाल्छौँ भनेर र कति समय लगाएर फाल्छौँ भनेर ध्यान जाओस्। यो प्रक्रिया सकिसकेपछि एकछिन शान्त भएर बस्नुहोस्। अनुभव गर्नुहोस् कि तपाईँले यसरी श्वास लिँदा र फाल्दा अथवा रोक्दा तपाईँलाई कस्तो महसुस भयो। यो प्रक्रियाको यसको फाइदा भयो कि के भयो भनेर ख्याल गर्नुहोस्। यो जस्तोसुकै मान्छेले, जुनसुकै उमेरको मान्छेले